हामी अब नेपाली मिडिया जगतमा केही समयदेखि हामी निरन्तर रूपमा कार्यरत छौँ, तर यो मेरो लागि पनि एउटा अवसरको रूपमा साबित हुने जस्तो देखेँ मैले जब शङ्करजीले यो गीत केशवजी मार्फत मकहाँ पठाउनु भएको थियो। अनि हिन्दी गीत छ भन्दाखेरि पहिलो कुरा त मलाई अचम्म लाग्यो, मलाई साँच्चै थाहा थिएन कि हिन्दी गीतको ट्रेन्ड चलिरहेछ अहिले मार्केटमा भनेर, म नै मार्केटमा छैन कि जस्तो लाग्यो मलाई, होइन। अनि त्यसपछि गीत सुनेपछि गीत राम्रो लाग्यो। अभियसली शङ्करजीले राम्रो काम गर्नुहुन्छ भन्ने कुरामा त दुई मत छँदै नै छैन, आम स्योर कसैलाई पनि छैन होला। अनि केशवजीसँग कुरा भएपछि हामीले रिहर्सल गर्ने, डान्स गीत हो, रिहर्सल गर्ने भन्ने कुरा आयो। त्यसपछि 2 दिन होइन केशवजी, 2 दिनको रिहर्सलपछि मैले पनि आज नै हो पहिलोचोटि भिडियो हेरेको। I think हामी सबैको मेहनतले राम्रो एउटा म्युजिक भिडियो, एउटा गीत त तपाईँले राम्रो बनाउनु भएको छ, म्युजिक भिडियोले पनि तपाईँको मेहनतलाई कम्प्लिमेन्ट गरेको जस्तो आभास भएको छ। 2 दिनको प्रयासपछि म चाहिँ अलिकति कन्सियस भएको थिएँ। केशवजीसँग मैले के भनेको थिएँ भने अब एलिसा छ भिडियोमा, डान्सिङ नम्बर हो, एलिसा आफैमा एकदमै राम्रो नाच्छ होइन, प्रोफेसनल डान्सर हो। अनि एलिसा र हामी एउटै फ्रेममा बसेर नाच्दा त राम्रो नदेखिएला नि केशवजी भनेको थिएँ मैले उहाँलाई, मलाई अहिले पनि याद छ। अनि केशवजीले चाहिँ होइन तपाईँहरू दुवैजनाको आफआफ्नो विशेषता छ भन्ने हिसाबले प्रेजेन्ट गर्नुभयो। म खासै नाच्न नआएको जस्तो त देखिएन होला है भिडियोमा। सो कङ्ग्रेचुलेसन केशवजी, तपाईँ सफल हुनुभएछ यो मामिलामा। भिडियो पनि अत्यन्त राम्रो बनेको रहेछ, मलाई इन्ट्रेस्टिङ लाग्यो, त्यो माहौल एउटा क्रिएट गर्नुभएको छ। अब हामी त कामको हिस्सा भएको हिसाबले हामीलाई यो भिडियोप्रति आफ्नै खाले आत्मीयता फिल हुनु त्यो स्वाभाविक हो। हामीलाई भन्दा बढी चाहिँ तपाईँहरूलाई मन पर्नु पर्यो। यदि मन परेको छ भने कृपया सेयर गरिदिनु होला, सो that होइन सबैजनाले हेर्न पाऊँ। Thank you so much.